ल, खप्ने र नखप्ने जिन्सी माल सामान बिचको भिन्नता के हो अथवा जिन्सीका प्रकार के हुन्? मैले भने नि पढ्नलाई हामीले भिन्नता भनेर पढ्छौँ र जिन्सीका प्रकारको एन्सर पनि सेम हुन्छ, लेख्ने तरिका मात्र फरक हो, पछि सिकाउँछु, पहिला बुझ्ने। ल, पहिला नखप्ने जिन्सी माल सामान लेख्ने भन्नुहोस् त। नखप्ने भनेको कस्तो रे? खर्च भएर जाने भनेको एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानलाई के भनिन्छ? नखप्ने अथवा खर्च भएर जाने जिन्सी माल सामान भनिन्छ। कस्तो रहेछ? एकपटक प्रयोग गरिसकेपछि ती माल सामानलाई फेरि रियुज गर्न सकिँदैन भने त्यस्ता प्रकृतिका माल सामान नखप्ने अथवा खर्च भएर जाने, एउटै है, हामीले यहाँ नखप्ने भन्यौँ, नखप्ने जिन्सी माल सामान भनिन्छ। भने त्यसको ठ्याक्कै उल्टो बनाउने, एकपटक प्रयोग गरिसकेपछि पुनः रियुज गर्न सकिने प्रकृतिका माल सामानलाई के भनिन्छ? खप्ने जिन्सी माल सामान भनिन्छ। बुझिन्छ भनेको एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानहरू नखप्ने जिन्सी माल सामान हुन् भने एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने प्रकृतिका माल सामान फेरि के हुन्? खप्ने जिन्सी माल सामान हुन् है। बुझ्नुभयो नि त? अथवा अर्को विषय के भन्छ भन्दा एक वर्षभन्दा बढी समय नटिक्ने अथवा सामान्यतया एक वर्षभन्दा धेरै समय नखप्ने भनेको के नचल्ने, बुझ्नुहुन्छ नि भाषा, नटिक्ने अथवा नखप्ने अथवा के भन्ने भन्दा हजुरको एक वर्षभन्दा बढी समय चाहिँ प्रयोग गर्न नसकिने प्रकृतिका माल सामान नखप्ने माल सामान हुन् भने एक वर्षभन्दा बढी समय प्रयोग गर्न सकिने अथवा खप्ने भनेको है, टिक्ने टिकाउ हुने भनेको त्यस्ता माल सामानलाई फेरि खप्ने जिन्सी माल सामान भनिन्छ। अर्को विषय के भन्ने भन्दा तुलनात्मक रूपमा कम मूल्य पर्ने माल सामानहरू नखप्ने जिन्सी माल सामान हुन् भने तुलनात्मक रूपमा अहिले पछि लेख्ने नसार्ने, अहिले तुलनात्मक रूपमा बढी मूल्य पर्ने माल सामान फेरि के हुन्? खप्ने जिन्सी माल सामान हुन् है। अनि अर्को विषय के भन्ने भन्दा त्यो लिलाम बिक्री गर्न नसकिने प्रकृतिका माल सामानहरू नखप्ने माल सामान हुन् भने लिलाम बिक्री गर्न सकिने प्रकृतिका माल सामान चाहिँ खप्ने प्रकृतिका माल सामान हुन्। त्यसै गरी अर्को विषय के भन्ने भन्दा यो त स्थिर सम्पत्ति हो है, जिन्सी भनेको। यसलाई चाहिँ तसर्थ के भन्ने भन्दा डिप्रिसिएसन भन्छ नि, ह्रासकट्टी अथवा हरासकट्टी भन्ने पनि हुन्छ, मूल्य ह्रास है। डिप्रिसिएसन कट्टा गर्न नमिल्ने माल सामान नखप्ने जिन्सी माल सामान हुन् भने डिप्रिसिएसन कट्टा गर्न घटाउँदै लान मिल्ने सामान चाहिँ फेरि खप्ने जिन्सी माल सामान हुन्। अनि अर्को विषय के भन्ने भन्दा यो नखप्ने जिन्सी माल सामानका लागि प्रत्येक वर्ष छुट्टा छुट्टै जिन्सी खातामा अभिलेख राख्ने गरिन्छ। भनेको नखप्ने जिन्सी माल सामानको अभिलेख प्रत्येक वर्ष छुट्टा छुट्टै खातामा राखिन्छ भने के अरे खप्ने जिन्सी माल सामानको अभिलेख फेरि 10 वर्षसम्म एउटै खातामा राखिन्छ। बुझ्नु भनेको यिनी हुन् विषय चाहिँ है। अनि अर्को विषय के भन्ने भन्दा यो चाहिँ नखप्ने जिन्सी माल सामानलाई चाहिँ मलेपा फारम नम्बर 407 मा अभिलेख राखिन्छ अथवा यसको अभिलेख चाहिँ मलेपा फारम नम्बर 407 को फर्मेटमा राखिन्छ भने यो चाहिँ हजुरको मलेपा फारम नम्बर 408 एक बढाउने 408 मा राखिन्छ। जस्तै हजुरको इन्धन भन्छ नि हामीले, इन्धन नखप्ने हो। कागज एकपटक प्रयोग गरेपछि फेरि प्रयोग गर्न मिल्दैन नि त। ल मसी त्यो चाहिँ नखप्ने जिन्सी माल सामान हो भने खप्ने भनेको चाहिँ भवन हुन्छ, सवारी साधन हुनसक्छ, फर्निचर हुन सक्छन्, यस्ता सामान फेरि खप्ने जिन्सी माल सामान हुन् भन्ने हो। हामीले यसैको पेरोफेरोमा बसेर यिनै विषय लेख्ने हो है। अब लेख्ने बल्ल लेख्ने भन्दा नि सार्ने भन्छौँ नि त हामीले होइन। होइन अझ धेरैजना सार्न आउनु भएको छ, त्यो भएर सार्ने मेसिनरी भन्नुभएको छ। ल ठिक छ, I am new from today भन्नुभएको छ। ल ठिक छ, नयाँ साथीहरूलाई स्वागत छ है। नआत्तिने, जानिन्छ बुझिन्छ, एक दुई दिन चाहिँ बुझ्न गाह्रो हुनसक्छ है, किन हामी बिचमा छौँ। ठ्याक्कै जिन्सीको एक दिन हामीले क्लास पढिसकेका छौँ यसका अगाडिका केही विषय, अब चाहिँ बिचबाट हुँदा नबुझ्न सकिन्छ। भोलिदेखि अर्को फेरि नयाँ टपिक सुरु हुँदा बित्तिकै फेरि लाइनमा आइहालिन्छ। ल सारौँ सारौँ, यहीँबाट है सुरु। एकपटक प्रयोग गरिसके पश्चात, एकपटक प्रयोग गरिसके पश्चात पुनः फेरि भनेको के दोहोऱ्याएर है, पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानहरूलाई के भनिन्छ? नखप्ने जिन्सी माल सामान भनिन्छ। भन्ने एकपटक प्रयोग गरिसके पश्चात पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामान के हुन्? नखप्ने जिन्सी माल सामान हुन्। अब मैले यताको पुरै लेख्दैन, तर हजुरले लेख्ने फेरि। यहाँ गएर के गर्ने भन्दा हेर्नुहोस् त, यहाँ गएर के गर्ने भन्दा प्रयोग गर्न नसकिने भन्ने छ नि, त्यो नसकिनेको ठाउँमा के भन्ने? सकिने बनाउने। आफै लेख्ने आइडिया सिकाउने हो मैले त है। हजुरले पुरै लेख्ने भए त्यहाँ सकिने भनेर लेख्नु हुन्न नि। एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने प्रकृतिका माल सामानलाई के भनिन्छ? खप्ने जिन्सी माल सामान भनिन्छ भन्नु पर्यो है। एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने प्रकृतिका माल सामान फेरि के हुन्? खप्ने जिन्सी माल सामान हुन्। सकिन्छ? लाइन तान्ने मैले लेखेन, हजुर लेख्ने। यहाँ हात दुखेको छ नि त मेरो, हजुरलाई थाहा छ है। केही कन्फ्युज छ भने गर्ने त्यहाँ म्यासेज। सकिन्छ? सकिन्छ कि नै? एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने माल सामान नखप्ने हुन्। एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने माल सामान खप्ने जिन्सी माल सामान हुन् भन्ने। लेख्नु पनि यता त सकिने मात्र नलेख्ने, मैले भनिरहेको छु। अर्को बुलेटमा सारमा, अर्को बुलेट हामीले के भनेको थियौँ? हेर्नुहोस् त, एक वर्षभन्दा कम समय टिकाउ हुने माल सामान के हुन्? नखप्ने जिन्सी माल सामान हुन्। अब यहाँ लेख्ने, एक वर्षभन्दा कम समयावधि भनौँ न, समय अवधि भनेको है, एक वर्षभन्दा कम समयावधि, एक वर्षभन्दा कम समयावधि टिकाउ हुने, एक वर्षभन्दा कम समय अवधि टिकाउ हुने माल सामानहरू। अब हामीले के भनेको थियौँ? हेर्नुहोस् त, कमको ठाउँमा के भन्ने? यो कमको ठाउँमा बढी बनाउने। आफैले एक वर्षभन्दा बढी समय अवधि टिकाउ हुने माल सामानहरू। सकिन्छ कि अन्य हुनुहुन्छ म्यासेज मोबाइलमा के भइरहेछ, गेम हेर्दै हुनुहुन्छ होला होइन? साह्रोमै सर। ल ठिक छ, सकिन्छ नि? भयो सर भन्ने हुनुहुन्छ, चौका छक्का गइरहेछन् है। अर्को जाने ल, अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, मर्मत सम्भार गर्न नमिल्ने, नसकिने भने नि हुन्छ है। मर्मत सम्भार गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। हेर्नुहोस् त, मर्मत सम्भार गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। अब अर्कोतिर गएर के भन्ने हेर्नुहोस् त, यो नमिल्ने भन्ने ठाउँमा के भन्ने? मिल्ने बनाउने।
मर्मत सम्भार गर्न मिल्ने प्रकृतिका माल सामानहरू। मर्मत सम्भार गर्न नमिल्ने भन्ने ठाउँमा के बनाउने? मर्मत सम्भार गर्न मिल्ने प्रकृतिका माल सामानहरू। सकिन्छ? अब अर्को जाने, मैले भनेको थिएँ नि अघि, लिलाम बिक्री। हेर्नुहोस् त, लिलाम बिक्री गर्न नमिल्ने भन्ने, लिलाम बिक्री गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। अर्को के भन्ने? यता गएर लिलाम बिक्री गर्न मिल्ने प्रकृतिका माल सामानहरू भन्ने। सकिन्छ कि नै? सकिन्छ, सहिलो छ। आफै लेख्ने, मेरो हात दुखाएको छ, त्यही भएर लेख्ने अलिअलि बुझिहाल्नु भएको छ है। लिलाम बिक्री गर्न नमिल्ने, मिल्ने। अनि अर्को विषय के भन्ने भन्दा डिप्रिसिएसन कट्टा गर्न नमिल्ने प्रकृतिका माल सामान। हेर्नुहोस् त, लिलाम बिक्री गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। अर्कोतिर गएर के भन्ने? मिल्ने, लिलाम बिक्री गर्न मिल्ने प्रकृतिका माल सामानहरू। सकिसक्यो भन्नुभएको छ। ल ठिक छ है। के छ? तुलनात्मक रूपमा न्यून मूल्य पर्ने माल सामानहरू। जस्तो तुलनात्मक रूपमा न्यून मूल्य पर्ने माल सामानहरू। यता गएर के भन्ने? तुलनात्मक रूपमा उच्च अथवा धेरै भनौँ, उच्च भन्दा नि है, तुलनात्मक रूपमा धेरै मूल्य पर्ने माल सामानहरू। सकिन्छ? तुलनात्मक रूपमा कम मूल्य पर्ने नखप्ने, तुलनात्मक रूपमा बढी मूल्य पर्ने माल सामान चाहिँ खप्ने जिन्सी माल सामान है। अर्को बुलेटमा जाने, प्रत्येक वर्ष छुट्टा छुट्टै खातामा अभिलेख राखिने माल सामानहरू। हेर्नुहोस् त, प्रत्येक वर्ष छुट्टा छुट्टै भनेको फरक फरक खातामा अभिलेख राखिने माल सामानहरू। अर्कोतिर गएर फेरि एउटै खातामा नभन्ने, 10 वर्षसम्म एउटै खातामा भन्ने है। कति यहाँ चाहिँ थोरै फरक छ, हेर्नुहोस् त, 10 वर्षसम्म एउटै खातामा, 10 वर्षसम्म एउटै खातामा अभिलेख राखिने माल सामानहरू। हेर्नुहोस् त, प्रत्येक वर्ष नखप्ने चाहिँ छुट्टा छुट्टै खातामा राखिन्छ भने खप्ने चाहिँ 10 वर्षसम्म एउटै खातामा अभिलेख राखिन्छ भनेको। विकली टेस्टको चाहिँ यस्तो हुन्छ। हजुरले सबैजनाले गर्दै गर्नु न, यति धेरै स्टुडेन्ट हुनुहुन्छ अनि इक्जामै गरेर त्यो कपी पठाउनु न, सबैले पठाउने अनि हामीले क्लासमै फिडब्याक गर्छौँ है यो बोर्डबाटै। ठिक छ। अनि अर्कोमा जाने, हेर्नुहोस् त, मलेप फारम नम्बर 407 मा अभिलेख राखिने, अब यता जाने 408 बनाउने। मलेप फारम नम्बर 408 मा प्रयोग गर्न झन्झटिलो भने नलेख्ने, प्रयोग गर्न झन्झटिलो भनेर। नखप्ने जिन्सी माल सामान चिया खाइन्छ नि, चिनी जिन्सी हो, ए चिनी प्रयोग गर्न झन्झटिलो हुन्छ भन्नु भएन। कागज नभएसम्म अफिसका काम चल्छन्, चल्दैनन्। मसी नभएसम्म चल्छ, चल्दैन। ए झन्झटिलो हुन्छ यो मसी भन्न लागि हो नि त, त्यसो भए त झन्झटिलो भने नभन्ने ल। ल सकिन्छ। अर्को बेला जाने ल, इन्धन अघि भनेको थियो नि, इन्धन, कागज, मसी लगायतका, यसलाई मसलन्द भन्छ अझै, सामग्रीहरू यस अन्तर्गत पर्दछन्। अनि यतातिर गएर के भन्ने, सवारी साधन, फर्निचर, भवन आदि यस अन्तर्गत पर्छन् भन्ने अथवा यस अन्तर्गत पर्छन् भन्ने पनि हुन्छ है। यति पर्छन् भनेको होइन, लगायतका माल सामानहरू यस अन्तर्गत पर्दछन्। ल, यसलाई क्लोज गर्ने, फरक यही हो। सकिन्छ कि नै? के भन्दै हुनुहुन्छ ल भन्नुहोस्, सकिन्छ? मलाई लाग्छ सकिन्छ है।
सकेन भने त के लाग्यो र बा? सकिन्छ, मजाले सकिन्छ। ल अब एउटा विषय यहाँ नोट, जिन्सीका अथवा जिन्सीको भनौँ न प्रकार लेख्नु परेमा, जिन्सीको प्रकार लेख्नु परेमा यही टेबललाई क र ख बनाएर लेख्ने हो। अर्को विषय भनेको थियो नि, जान्ने भएर यो तालिका बनाउने होइन। ल जाने थियो त्यही हो, ए खप्ने नखप्ने भनेर एन्सर सेम त्यही नै हो विषय, अर्को लेखे मिल्दैन। तर अब के गर्नु पर्यो भन्दा तुलना गर्ने भनेको ठाउँमा फरक भनेको ठाउँमा तुलना गर्ने हो, फरक नबनेको ठाउँमा तुलना गर्ने नै होइन। प्रकारमा क नखप्ने जिन्सी मालसामान भन्ने जुन हामीले लेफ्टतिर लेखेका छौँ टु बी पोइन्ट लेख्ने, अनि तल गएर ख भन्ने खप्ने जिन्सी मालसामान भन्ने, अनि राइटतिरका विषयहरू फेरि टु बी पोइन्ट लेख्ने, यसरी लेख्ने। त्यसरी लेख्दा प्रकार हुन्छ, यसरी लेख्दा भिन्नता हुन्छ। बुझिन्छ? माथिको लास्ट पोइन्ट। ल छिटो साह्रो के भन्नु नि त्यता। सकिन्छ कि नै? ल मलाई लाग्छ सकिन्छ।